यसको शीर्षक चाहिँ अलमल हो। खै कसरी सुरु गरौँ? खुसी छु भनौँ भने निर्धक्क नमुस्कुराएको कति भयो थाहा छैन, दुखी छु भनौँ भने आँखा नभिजेको पनि निकै भयो। म त पत्थर भए क्या हो, चोट दिन आउने छिना र हतौडाहरूसँग गुनासो गर्न सक्दिनँ, दुख्दैन कि भन्न सक्दिनँ कुन्नी, कि भगवान बन्ने अभिलाषा पलायो। म कुदिए कि खिए पनि पत्तो पाउँदिनँ, आयतन घटबढ भएको आभास पनि हुँदैन। म जीवित छु कि छैन? छैन भनौँ, सास फेरेकै छु, आँखा हेरेकै छु, पाइला चालेकै छु, चुलो बालेकै छु, कहीँ न कतै त पुगेको पनि छु, त्यहीँ नपुगेको त हो जहाँ पुग्न हिँडेको थिएँ। बाटो बिराए कि गन्तव्य नै मेटियो, न सपना पुरा भयो, न खोजेको केही भेटियो। सोध्छु अब फर्क्यौँ कि केही समय अझै पर्ख्यौँ, कहाँ फर्किने, को छ र मलाई पर्खिने, मृत्यु सिवाय।
नाइस। ल, अनि तपाईँको लेखनको त म सधैँ फ्यान नै हो।
धन्यवाद तपाईँलाई मौका पार्नु। मैले अलमल शीर्षक सुरु गरेँ होइन, अलिकति झलमल अलमलबाटै सुरु गरौँ न थोरै, तपाईँलाई सन्चो छैन होइन, अब धेरै अपेक्षा त्यो फेरि नराखौँ, तर तपाईँ भइसकेपछि
गीत गाएर सुरु गरौँ भन्ने ए हुन्छ हुन्छ, स्योर, ओके।
सङ्गीतबाटै सुरु गरौँ भन्ने लोभ लाग्यो।
कोरेको केस उडायो बतास फरर फरर, यो मन त्यतै बगेर जान्छ सलल सलल, जता नि तिम्रै मुहार देख्छु झलल झलल, हो झलमल झलमल जुन तारा, अलमल अलमल नपार, बोल्छौ कुरा चपाएर, अलमल अलमल नपार। धन्यवाद।
यो गीत सङ्गीतको बारेमा होइन, तपाईँको अरू जर्नीमा पनि हामी छिर्छौँ, तर मलाई चाहिँ तपाईँले लेख्ने गीतहरूमा विशेष गरेर म जहिले पनि तपाईँको प्रशंसक चाहिँ किन हो भने कविहरूले कहिलेकाहीँ लाग्छ क्या बिम्ब धेरै प्रयोग गरे र जीवन कतै छुट्यो कि जस्तो फिल हुन्छ।
हजुर।
तपाईँको चाहिँ सिर्जनाको त्यो कुरा गर्दाखेरि यस्तो सामान्य शब्दहरू होइन कहाँबाट आउँछ, अनि ती सामान्य कुराहरू जो जनजीवनको अनि सामान्य मान्छेले भोगिरहेको कुराहरू तपाईँको सिर्जनामा भेटिन्छ होइन, यो कुरा पनि त गीतमा आउन सक्छ भन्ने कुरा चाहिँ कसरी तपाईँलाई क्लिक भयो, अथवा किन तपाईँको गीत चाहिँ जस्तो हिमाल जस्तो के अरे दन्त, बादल जस्तो केश राशि भनेर सुरु नभएर होइन, हाम्रै वरिपरिको हामीले दैनिक जीवनमा सुनिरहेको, बोलिरहेको, भोगिरहेको, देखिरहेको शब्दहरू सङ्गीत पनि त्यही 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 लयको बन्छ, कसरी?
ठ्याक्कै यसरी भन्ने त अब मैले पनि भन्न सक्दिनँ होइन, तर कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दा हामीले जे कुरा चाहिँ रिपिटेडली चाहिँ देख्यौँ, रिपिटेडली सुन्यौँ भने चाहिँ त्यो कुरा पछिसम्म पनि हामीले अभिव्यक्ति गर्ने कुराहरूमा चाहिँ त्यो झल्किन्छ जस्तो लाग्छ। जस्तो मैले लेख्ने गीतहरूमा उखान टुक्काहरू, बोलीचालीको भाषाहरू, ल्याङ्ग्वेजहरू, टोनहरू चाहिँ किन आइरहेको छ भन्दा त्यो हुर्काई अथवा मैले सुन्ने धेरै कुराहरू वर्षौँसम्म रिपिट भयो होइन। किनकि म जहाँ हुर्केँ, बागलुङको जुन गाउँमा हुर्केँ, त्यहाँ चाहिँ वर्षौँसम्म चाहिँ जनजीवन उस्तै नै भयो क्या। जस्तो टेक्नोलोजीहरू ढिला पुग्यो, बाटो बत्तीहरू ढिला पुग्यो, त्यसले गर्दा त्यो गाउने कुराहरू, बोल्ने कुराहरू वर्षौँ एउटै सुन्नु पऱ्यो भनेको नयाँ केही आएन क्या। अनि त्यही कुरा चाहिँ मेरो दिमागमा भइरह्यो। अनि त्यही भएर मैले सुन्ने सङ्गीत अनि लेख्ने कुराहरू, पढ्ने कुराहरू चाहिँ मैले त्यो धेरै त्यही कुराहरू देखेको सुनेको भएर चाहिँ म त्यही वरिपरि नै त्यही कुराहरू नै म व्यक्त गर्छु होला जस्तो लाग्छ। तर अब I don't know, अब ठ्याक्कै यो कुराले गर्दा चाहिँ म यो प्रयोग गर्छु भन्ने चाहिँ हुँदैन। तर मलाई सबैभन्दा मैले लेख्ने कुराहरू, गाउने कुराहरू चाहिँ सबैभन्दा पहिला मलाई सजिलो लाग्नुपर्छ। मैले दिमागमा झट्टै एउटा लाइन आयो भने त्यो मैले सम्झिरहन सकेँ होइन, फेरि अर्को एक घन्टापछि अर्को दिन गएर के सोचेको थिएँ, यो कस्तो थियो भनेर मैले त्यो प्रेसर दिनु पऱ्यो भने म त्यसलाई लेख्दिनँ होइन। अब मैले त सम्झन सकिनँ भने त अरूलाई मैले सम्झाउन, मेमोरीमा राख्न गाह्रो हुन्छ भनेर जे कुरा चाहिँ ठ्याक्कै दिमागमा आयो म टिपिहाल्दिनँ। अनि फेरि बेलुकातिर भोलिपल्टतिर पनि आयो भने यो कुरा चाहिँ सजिलो छ जस्तो लाग्यो होइन, यो कुरा चाहिँ दिमागमा बसिहाल्छ, सजिलै यसलाई स्वीकार्न सकिन्छ होला जस्तो लाग्छ, लाग्यो भने चाहिँ अनि बल्ल म त्यसलाई लेख्छु।
प्रकाश सपुत, जसको पनि ठुलो प्रशंसक मध्येको एक म हुँ, विचारको हिसाबले अनि उहाँले प्रस्तुत गर्ने त्यो कलालाई मन परेको कुरा पनि गर्न पाइएन भने त के जिन्दगी र भन्ने जस्तो पनि त भयो होइन।
हो हो हो।
अनि उहाँसँग अब प्रत्यक्ष रूपमा सम्बन्ध नभए पनि उहाँको कामहरूलाई हेरिरहँदाखेरि हाम्रो समाजको लागि एकदमै आवश्यक व्यक्ति हो र उहाँको माध्यमबाट हामीले पनि धेरै कुरा देख्न, भोग्न, सुन्न अनि यो मेरो कुरा पनि हो है उहाँले बोलेको कुराहरू भन्ने जस्तो फिल हुन्छ। सो अहिले बसन्त चलचित्रको चाहिँ पूर्व सन्ध्यामा छौँ होइन। अब एउटा पारिवारिक माहौल कस्तो छ घरमा, के छ अपेक्षा कस्तो छ, प्रतिक्रियाहरूले कस्तो प्रकारको पाइरहनु भएको छ, धेर थोर कुरा त हुन्छ होला।
होइन, अब अहिले ठ्याक्कै फिल्मले गर्दा पारिवारिक मलाई अलि रस रस नै छ होइन, किनकि दाइ आफ्नो हिसाबले कुद्नु भएको छ, भाइ आफ्नो हिसाबले कुदेको छ, म आफ्नैतिर छु होइन। बाबा आमालाई पनि ल अब यत्रो ठुलो काम आँटेको छ, जताततै हल्लाखल्ला सुनिन्छ होइन, अब यो कस्तो हुने हो, के हुने हो, के भइरहेछ भन्ने बाबा आमाको आफ्नो चासो छ। तर अहिले चाहिँ अब सबैको मेन्टालिटी बसन्त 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 भन्ने नै छ, अब रस रस नै छ अहिले त। अब प्रतिक्रियाहरू ट्रेलरपछि अझ राम्रो आयो होइन, मान्छेहरूको त्यो उत्साह देखेर, चासो देखेर, मान्छेहरूले सोध्ने कुरा गर्ने त्यो देखेर चाहिँ जस एक्साइटमेन्ट नै छ अहिलेसम्म। तर अब फिल्म त हलमा नगइकन अरूले नहेरेसम्म, प्रतिक्रिया नआएसम्म भन्न सकिँदैन। तर अहिले अब आफ्नो साइडबाट बेस्ट दिने कोसिस जारी छ, बाँकी त अब रिलिजपछि नै।
अनि यो बसन्त चलचित्रमा देवेन्द्र बब्लुको संलग्नताको कुरा चाहिँ कस्तो सस्पेन्स सस्पेन्स जस्तो हो होइन।
हजुर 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 हजुर
अब एउटा गीत त हामीले सुन्न पायौँ तपाईँको आवाजमा, तपाईँको अभिनय पनि देखियो गीतमा होइन, तर चलचित्रमा संलग्नतालाई लिएर चाहिँ अलिकति त्यो कता कता धेरै चासो देखिएको छ, के छ खासमा, के छ खुलाउन मिल्ने अवस्था?
हजुर हजुर हजुर। अब 3-4 दिन बाँकी छ, त्यतै खोले राम्रो। अब एउटा गाना भयो मेरो, त्यो देखेकै छ, भिडियोमा आएको छु म पनि, त्यो अवसर मिल्यो। अनि त्यति नै हो, बाँकी त अब चलचित्र हेरेपछि थाहा होला। तर अब त्यो मेरो जति पार्ट छ, मैले जे गरेँ त्यो मेरो लागि पनि अलिकति चुनौतीपूर्ण र रोमाञ्चक नै थियो। त्यहाँ जे क्यारेक्टर गरेको छु, जसरी देखिएको छु, त्यसमा पनि मैले गर्ने कि नगर्ने भनेर चाहिँ एकदमै हामी टिममा पनि म आफै पनि डिस्कस गरिरहेको थिएँ। अब त्यो अलिकति त्यो क्यारेक्टरलाई अलिकति मचोड होइन, अलिकति पत्यार लाग्दो होइन। अब हामीले धामीहरू देखेको त हामीले देखेको धामीहरू त अब अर्कै छ नि त हाम्रो दिमागमा चित्र, त्यो मान्छेले देखेन भने फेरि ओहो जे पनि गर्ने जस्तो देखिएला भनेर म सेटमा जाँदासम्म पनि त्यो ड्रेस नलाउँदासम्म पनि म एकचोटि हेरौँ होइन, एकचोटि हेरौँ, त्यसपछि के हुन्छ अनि डिसाइड गरौँ होला गर्ने कि नगर्ने भन्ने र गरे हो।
अलि उमेर अलि बढी होइन।
पछि जुन ड्रेसहरू उहाँहरू लगाइदिनु भयो, अर्नामेन्ट्सहरू लगाइदिइसकेपछि चाहिँ क्यामेरामा हेर्दा मलाई पनि ओके यतिको त रमाइलो देखिया रहेछ भनेर गरेँ, जस रमाइलो भयो।
अब चाहिँ हामी आमाको कुरा गरौँ, तपाईँको नामसँग जोडिएको पनि होइन, देवेन्द्र बब्लु भनेर चाहिँ बब्लु चाहिँ आमाले बोलाउने नाम भएको भएर मैले राखेँ भन्ने कुरा भयो।
हजुर हजुर हो हो हजुर
आमा भनेपछि पक्कै पनि गाउँ जानु पर्यो होइन।
हजुर हजुर
बाल्यकालको सम्झनाहरूको त्यो कोलाज हुन्छ नि, तस्बिर जस्तो, इमेज जस्तो, अनि के छ खासमा तपाईँको दिमागमा?
हजुर। त्यो अब कहिलेकाहीँ यसो सोच्दा चाहिँ त्यो कहाँ हो कहाँ, कहिले हो कहिले जस्तो पनि लाग्छ क्या। त्यो सिनारियो देख्दा, त्यो मान्छेहरू देख्दा, हुर्काइ देख्दा, आत्मीयता देख्दा, चाडपर्व सम्झँदा चाहिँ त्यो अर्कै रमाइलो लाग्छ। अनि मेरो हुर्काइ चाहिँ अलिकति काम, घरको कामहरू, खेतीपातीको कामहरू अब मा बित्यो भनेको त्यो रमाइलो तरिकाले नै बित्यो भनौँ न। पढिहाल्थेँ। अनि अरू बेलामा चाहिँ म आमासँग एकदमै धेरै जङ्गल जान्थेँ, अनि खेतबारीको कामहरू गर्थेँ, भैँसी दुहुने, गोठोहरूको काम रमाइलो लाग्थ्यो, घर सरसफाइ गर्ने। अनि त्यसले गर्दा एकदमै आमासँग चाहिँ धेरै समय मैले बिताउन पाएँ। अनि आमा एकदमै धेरै गीत गाउने, त्यतिखेर एक्लै बसेर जङ्गलतिर जाँदा, काम गर्दा अनि मजाले गीत गाउनुहुन्थ्यो अनि त्यो सुन्दा आनन्द लाग्थ्यो। अहिले अझै पनि त्यो गुन्जिन्छ। अनि कहीँ न कहीँ त्यो मैले गर्ने प्रस्तुतिहरूमा चाहिँ त्यो प्रभावहरू त्यो मलाई इन्डाइरेक्टली त्यो सिकाइहरू चाहिँ झल्किन्छ जस्तो लाग्छ आमाको, हजुरबाको। हजुरबा पनि त्यस्तै एकदमै भजनमा चाहिँ त्यो हाम्रो गाउँभरिकै एकदमै गन्ने भजनेमा पर्नुहुन्थ्यो। अनि
लामो समय तपाईँ हजुरबासँग भजनको लागि पनि हिँड्नुभयो होइन?
हो म एकदमै बेला बेलामा चाहिँ गइरहन्थेँ, गएर सँगै बसेर सुन्ने भजन, मादल बजाउने होइन। म बच्चैदेखि नै त्यो एकदमै भजनमा चाहिँ त्यो कति ताल हुन्छ मादलमा, त्यो म मजाले बजाउँथेँ। अनि अहिले मैले त्यो गीतहरू गाउँदा स्टेजतिर गएर त्यो एउटा लिने हरकतहरू अथवा त्यो औराहरू चाहिँ हजुरबाको कहीँ न कहीँ त्यो मलाई चाहिँ फिल हुन्छ क्या, ओहो यसरी गाउनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो भनेर मलाई त्यो ट्राई गर्न मन लाग्छ। अनि भाकाहरूमा पनि त्यो प्रभाव मजाले झल्किन्छ। जे होस् अलिकति साङ्गीतिक इन्भाइरोमेन्टमै बित्यो, एउटा आम नेपालीको एउटा ग्रामीण जीवनशैली जे हुन्छ त्यसरी नै बित्यो, रोमाञ्चक नै थियो।
जस्तो तपाईँलाई अब हुन त तपाईँकै सिर्जनाहरू त हामीले विभिन्न माध्यममा सुन्न पाइरहेछौँ होइन, आमाले गाउँदै हिँड्ने गीतहरू कुनै त्यस्तो सम्झना छ?
आमाले एकदम धेरै गीत गाउने चाहिँ बिमा कुमारी दुरा दिदीको घर फर्कन साइलो दाई भन्ने गीत चाहिँ एकदमै धेरै त्यो गुन्जिरहन्छ मेरो कानमा चाहिँ। बाबा विदेश पनि हुनुहुन्थ्यो अनि बाबाको सम्झनाले पनि होला।
हो।
अनि त्यो सुन फल्छ नि साइलो दाई यही माटो चलाए, किन जानु साइलो दाई हङकङ र मलाई भन्ने गीत खुब गाउनुहुन्थ्यो आमाले। अनि कति लेख्नुभयो पनि भएको छ, आमाले आफै पनि त्यो लेख्न जान्नुहुन्न, कहिलेकाहीँ भन्नुहुन्छ मैले लेख्न जान्थेँ, शब्दमा कोर्न जान्थेँ भने चाहिँ मैले कति के के लेख्थेँ भन्नुहुन्छ। अनि कहिलेकाहीँ गीतहरू पनि गराउनुहुन्छ आमाले, तिजको गीतहरू, अरू गीतहरू, अनि रेकर्ड गर्नु मन छ आमालाई चाहिँ, तपाईँको रेकर्ड गर्नुपर्छ, रचेर बस्नु है भनेर भनेको छु।
के है यत्रो तिन तिनजना अहिले त तपाईँ चाहिँ चार दाजुभाइ होइन?
हजुर हजुर, साइलोमा।
साइलो, म पनि साइलो है बाई the way.
ए अब यो लोपोन्मुख पनि भन्छन् साइलोलाई चाहिँ।
अब त लोप भइसक्यो, किनकि कि जेठो हुने भयो कि कान्छो हुने भयो भन्ने एउटा सिनारी भएको छ।
अब चाहिँ
अब त्यो धेरै कुराले हेर्दा त्यो ठिक पनि होला होइन, त्यतातिर नजाउँ। जस्तो तिनजना छोराहरू, अब एकजना त हामीले देख्न पाएको छैनौँ भनेको उहाँ मिडियामा अथवा यो क्षेत्रमा हुनुहुन्न, अब उहाँको आफ्नै ऊ होला होइन। तर तिन तिनजना, अब एकजनालाई हेर्ने हो भने त अहिले पछिल्लो समय प्रकाश सपुतजी त राष्ट्रको एकदमै प्रतिभावान र एकदमै सम्मानित कलाकारको रूपमा पनि हुनुहुन्छ होइन।
हजुर,
यत्रो भइसक्दा पनि त्यही आमाबाट हामीमा कलाकारिता सरेको रहेछ भन्ने जस्तो देखेपछि रेकर्ड गराम होइन, आमाको अथवा आमाको शब्द, आमाको आवाज भन्ने जस्तो विषयमा चाहिँ के कुरा हो?
हामीले सल्लाह गरिरहेको हुन्छौँ। आमाले त्यो कहिलेकाहीँ आजकल त फोनमा रेकर्ड गर्न पनि मिल्छ, अनि रेकर्ड गर्नुहुन्छ, त्यो सुन्छौँ, ल रेकर्ड गर्नुपर्छ नि, हामी सल्लाह गरिरहेछौँ। अनि मेरो आमाको गीत रेकर्ड गर्नु मन छ।
छिटै भनेपछि हामीले सुन्न पाउँछौँ चाँडै भन्ने।
जरुर जरुर।
यो भजनको पनि कुरा होइन, अब जस्तो गाउँमा फेरि अनि तपाईँसँग पहिला पनि मैले त्यो भिजनमा हुँदाखेरि हामीले कुराकानी गर्दा पनि तपाईँले यो कुरा भन्नुभएको थियो होइन, त्यो जुन ठाउँमा तपाईँ हुर्किनुभयो त्यो ठाउँमा चाहिँ सङ्गीत चाहिँ मान्छेको जीवन होइन, त्यो हामी भन्छौँ नि कहिलेकाहीँ संस्कृति अथवा संस्कार हो भन्ने कुराहरू, जस्तो त्यो संस्कार जन्मदेखि मृत्युसम्म होइन, पूजा लाउँदा होस् अथवा मेला जाँदा होस् होइन, दाउरा जाँदा होस्, कहीँ जाँदा पनि त्यो सङ्गीत सँगसँगै हिँड्ने एक प्रकारको त्यो वातावरण हिँड्नुले चाहिँ एउटा व्यक्तिलाई सिर्जनात्मक हुनुमा, त्यसमा चाहिँ त्यो अझ विशेष गरेर लोक जीवनलाई समेट्नुमा र लोक लय त अब डेफिनेटली आइ नै हाल्यो होइन, सहज हुने अथवा त्यसले गर्दाखेरि गाह्रो हुने त्यस्तो केही हुँदो रहेछ?
हजुर। जीवन जिउने कुराको एउटा ब्युटिफुल पार्ट नै त्यही हो जस्तो लाग्छ। जस्तो हामीले जसरी हुर्क्यौँ, जे कुराहरू देख्यौँ, जे कुराहरू भोग्यौँ, त्यही कुराबाट हामीले त्यो कुरालाई कहीँ नपढिकन होइन, कहीँ खर्च नगरिकन, कहीँ नसकिकन हामी हुर्काइमै त्यो कुराहरू छ भने चाहिँ त्यसले जीवन जिउन अझै सजिलो पार्छ। त्यसलाई अवलम्बन गऱ्यौँ, त्यसलाई महसुस गऱ्यौँ भने। अब अहिले कहिलेकाहीँ अलिकति सङ्गीतमा पनि, जीवनशैलीमा पनि अरू ठाउँबाट, अरू मान्छेबाट, अरू कल्चरबाट प्रभावित भएको देखिन्छ।
त्यसले गर्दा त्यो कहीँ न कहीँ अलिकति गाह्रो हुन्छ कि त्यो लाइफस्टाइल चाहिँ आफ्नो पनि आफ्नोपन जाँदै जाँदैन, अर्कोपनलाई सिक्न स्वीकार्न त्यो टाइम लाग्छ होइन। त्यसले गर्दा मान्छेहरू दुखी हुने, अझ विशेष गरी जुन मान्छेहरू विदेश गएर बस्नुभएको छ होइन, उहाँहरूलाई त्यो नेपालीपन पनि छ, नेपालीपन पनि जिउनु मन छ, अनि फेरि अर्को कल्चर अर्को ठाउँमा गएर एडजस्ट पनि हुनु छ होइन। अनि त्यसले गर्दा अलिकति कहिलेकाहीँ जीवन जिउने कुरामा गाह्रो हुनसक्छ। तर आफ्नो रुट, आफ्नो माटो, आफ्नो सुगन्धमा लेख्नुको, गाउनुको, हुर्किनुको, जिउनुको मजा अर्कै हुन्छ।
मलाई अलिकति चाहिँ त्यो जस्तो अहिले त अब एक हिसाबले सम्पन्न भनौँ न, अब त्यसलाई सम्पन्न भन्ने शब्द राइट हो कि होइन चाहिँ मलाई थाहा छैन होइन, तर जे भए पनि बाबा नेपाल फर्किनु भयो होइन,
हजुर।
त्यो भनेको अब चाहिँ बाँच्न सकिन्छ देशमै भन्ने एउटा वातावरण त भन्यो नि। अब तपाईँको मनस्थितिमा त्यो समय जति बेला तपाईँ हुर्किनु भयो, जति बेला अब त्यो विभिन्न कुराहरू भोग्दै भोग्दै आउनुभयो होइन, त्यति बेला बाबासँगै नहुनुले चाहिँ एउटा व्यक्तिलाई चाहिँ कस्तो खालको असर पर्दो रहेछ अथवा के छ तपाईँको स्मृतिमा त्यो बाबाको अभाव महसुस हुन्थ्यो त्यो बेलामा?
हुन्थ्यो नि, अब बाबैसँगै नहुनुको त अवश्य पनि त्यो अभाव महसुस त भइ नै रहन्थ्यो होइन। अब तर एउटा बाध्यताले त्यतिखेरको सिनारीहरूले चाहिँ फेरि बाबा टाढा हुनु चाहिँ फेरि अर्को सहज को परिस्थिति थियो नि त होइन।
त्यसले केही चिज हो,
अनि सँगै हुनुको अर्को त्यो सँगै हुनु जस्तो त नहुनु हुँदैन, तर जुन बाध्यताले गर्दा सँगै नहुँदा चाहिँ फेरि एउटा अर्को खाले हाम्रो जीवनशैलीमा सहज बनाइदिनु हुन्थ्यो होइन। अब उहाँसँगै नभए पनि अब त्यो आफ्नो सँगै भएको त्यो
त्यो जिम्मेवारीले नै त उहाँलाई त्यहाँ पुर्याएको हो।
जिम्मेवारीले गर्दा हुन्थ्यो, नत्र त अब सधैँ भइरहन्थ्यो नि। बाल्यकालमा बाबासँगको त्यो अट्याचमेन्ट होइन, बाबासँगको त्यो ऊहरू खासै याद छैन होइन। आफ्नै कारणले बाबा बाहिर बसेर काम गर्नुपर्ने, यता हामी हुर्किँदै गर्नुपर्ने स्थिति थियो भनौँ न।
अनि त्यो बेलामा जस्तो आजभोलि हामी देख्छौँ नि त होइन, अब अहिले त दाइकै छोराछोरी पनि तपाईँले देखिरहनु भएको होला, टाइम त कमै उहाँले पनि उहाँको फेरि यो मान्छे चर्चित हुनु अथवा मान्छेले मन पराइदिनु पनि कहिलेकाहीँ चाहिँ समयको अभाव हुँदो रहेछ भन्ने जस्तो नि फिल हुन्छ होला होइन।
हजुर।
अब बाबासँग एक प्रकारको बाध्यता थियो, दाइसँग अर्को प्रकारको बाध्यता होला, तर पनि आजभोलि जुन प्रकारको अट्याचमेन्ट सन्तान र अभिभावकमा हामी देख्न सक्छौँ, त्यो समय जुन बेलामा तपाईँ हुर्किनुभयो अथवा त्यो एकदमै क्लोजली सबै कुरा खुलेर गर्न सक्ने समयमा साथमा नभएपछि जस्तो अहिले बाबासँगै हुँदा पनि त्यो एक त अहिले त उमेरकै हिसाबले पनि त्यो कतिपय कुरा अभिभावकहरूसँग गर्न असहज हुन्छ होला होइन, तर सम्बन्ध केही असहज हुन्छ कि हुँदैन रहेछ, मनोविज्ञानमा चाहिँ कस्तो असर पर्दो रहेछ?
त्यस्तो अलिकति फरक पर्छ। जस्तो कस्तो कुरामा फरक पर्छ भने कतिपय मेरो एक्सनहरू अथवा मेरो बानीहरू स्वभावहरू चाहिँ अहिले बल्ल थाहा हुने क्या। त्यस्तो जस्तो बच्चैदेखि सँगसँगै भएको भएर त त्यो सबै कुरा देखिन्थ्यो नि त होइन, सबै कुरा थाहा हुन्थ्यो, यो के हो, यो कुन मुडमा के हुन्छ, यसको एक्टिभिटिज के हो, यसको बानी बेहोरा के हो भन्ने। अनि हुर्किसकेपछि चाहिँ अनि बल्ल थाहा हुँदैछ क्या बाबालाई चाहिँ, ए यो त यस्तो पो रहेछ, यो धेरै नबोल्ने रहेछ, यो धेरै बोल्ने रहेछ होइन, अब यसलाई यस्तो मनपर्ने रहेछ, उसलाई यस्तो मनपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अब बिस्तारै बल्ल अहिले थाहा हुँदैछ क्या। भनेको त्यो कुराहरू त छुटिहाल्छ नि,
हुन त आज तपाईँ जहाँ हुनुहुन्छ होइन, अथवा सिङ्गो परिवार जहाँ छ, बाबा त्यो समयमा परदेश नजानुभएको भए तपाईँको पढाइ नै मात्रैको कुरा मात्रै गऱ्यो भने पनि सायद हुन्थ्यो कि हुन्थेन भन्ने अवस्था अथवा त्यो होइन, त्यो शोचनीय विषय थियो।
त्यो सोच्नै पर्ने कुरा थियो। हो हो हो।
त्यति बेला बाबाले गरेको दुःख होइन, अथवा बाबाले गरेको त्यागलाई सम्झेर यति बेला बाबालाई केही भन्नु पर्यो भने चाहिँ के भन्न मन छ?
केही भन्न सकिँदैन होला, यो भन्न सक्ने कुरै होइन यो त, त्यो अर्कै हो।
कहिले भन्ने ट्राई गर्नुभएको छ? तपाईँ लेख्नु पनि हुन्छ होइन, अब जस्तो सङ्गीतै सिर्जना पनि गर्नुहुन्छ, अरू पनि लेख्नुहुन्छ, त्यो हुँदाखेरि कहिलेकाहीँ त्यो चिजहरू चाहिँ यो चिज चाहिँ मैले लेख्न भनेर त्यसरी ट्राई पनि गर्नुभएको होइन?
कहिले पनि सकिनँ। मैले कहिलेकाहीँ मलाई आमाको बारेमा लेख्न मन लाग्थ्यो, अनि बाबाको बारेमा लेख्न मन लाग्थ्यो। आफूलाई सबैभन्दा माया गर्ने कम्फर्ट मान्छेको बारेमा लेख्न चाहिँ म सकिनँ कहिले नि।
के भन्ने जस्तो लाग्ने क्या।
गाह्रै छ।
यो गाह्रै कुरा हो यो।
यो महसुस गर्ने कुराहरू अभिव्यक्त हुँदैनन् होइन सामान्यतया, ठिकै छ।
हो
अनि अब यो काठमाडौँसम्मको जर्नी होइन, मलाई अलिअलि त अब सुनिराखिएको छ, थाहा त धेर थोर छ, एकचोटि तपाईँसँग त्यो जर्नीको बारेमा कुरा पनि गरिसकेको छु, त्यो भएर पनि अलिकति थाहा छ।
हजुर।
तर त्यो फर्म्याट र यो फर्म्याट अलिकति फरक भएको भएर के थियो काठमाडौँ हिँड्दाखेरको मनस्थिति व्यक्तिगत रूपमा तपाईँको? अब तपाईँलाई त यता एक हिसाबले हेर्ने भने खाने बस्ने टेन्सन थिएन होला, दाइ अलरेडी आएर बसिसक्नु भएको थियो, ल आऊ बाबु पढ्नुपर्छ भन्ने पनि थियो, पढ्छु भन्ने त थियो दिमागमा होइन काठमाडौँ पुगेर, तर त्यो बाहेक के थियो?
खै त्यतिखेर सबैलाई हुन्थ्यो कि अथवा सबैलाई हुन्छ कि हुन्न यो I don't know है। तर मलाई चाहिँ जस्तो म एसएलसी दिँदासम्म म जहाँ बसेँ गाउँमा बसेँ, मलाई लाग्थ्यो संसार यति नै हो होइन, यो यसरी नै डिजाइन भएको छ, संसार यही नै हो जस्तो नै लाग्थ्यो। मैले कहिले पनि त्यो ओहो म यो अर्को ठाउँ जान्छु होला, यो गर्छु होला, त्यो कहिले पनि आएन खै मेरो दिमागमा। म त्योभन्दा पर केही देख्नै सकिनँ कहिले पनि। एसएलसी सकियो, त्यसपछि दाइ अलरेडी यता हुनुहुन्थ्यो, ल यतै आउन त, यतै पढ, यतै काम गर, यतै पढ भन्ने कुरा भयो। नाइट बस चढेर काठमाडौँ आएँ। बिचको केही पनि देखिनँ मैले, पोखरा पनि देखिनँ।
नाइट बसेको।
म सिधै बागलुङबाट, बागलुङ त्यो गाउँबाट सिधै काठमाडौँ आएँ। अनि आएपछि कलेज जोइन गरिदिनु भयो दाइले, पत्रकारिता जोइन गरिदिनु भएछ, मैले पछि थाहा पाएँ। 2 वर्ष पढेँ, 2 वर्ष 11-12 पढेँ। तर मैले काठमाडौँ आउँदाको 3-4 दिनदेखि नै मैले काम गर्न थालेँ। रेस्टुरेन्टमा मैले भाँडा माझ्न थालेँ। अनि त्यसपछि रातिको काममा दोहोरी साँझमा सिफ्ट भयो, वेटर काम गर्थेँ। राति 1-2 बजेसम्म वेटर काम गर्नुपर्ने, बिहान 6 बजे उठेर कलेज जानुपर्ने। ड्रेस पनि मैले त्यो रेस्टुरेन्टमा त्यो भाँडा माझ्ने त्यो बेसिन हुन्न, त्यहाँ ड्रेस धोएर अनि त्यो किचनबाट त्यो एक्जिट धुवा जाने बाहिर हुन्न, त्यहाँ सुकाउँथेँ, छिटो रातभरिमा सुक्थ्यो, बिहान लाएर जानुपर्छ भनेर। बिहान कलेज जाने बेलामा त्यो पुरै त्यो बास्नै बास्ना आउँथ्यो, त्यो खानेकुरा किचनको बास्ना आउने क्या त्यो ड्रेसमा चाहिँ।
कपडामा।
अनि रातभरि त्यो दोहोरी साँझमा काम गरेको, बिहान गएर त्यो कलेजमा के फ्रेस के के त्यो थाहै नहुने क्या। 2 वर्ष चाहिँ त्यो मेरो खासै त्यो केही पनि छैन क्या, त्यो एक्साइटमेन्ट कुराहरू त्यो थाहै छैन। 2 वर्ष बितेको मलाई पत्तै छैन। अनि त्यसपछि त्यहाँसम्म पनि मलाई चाहिँ मैले केही गर्छु होला, ममा केही छ होला, मलाई थाहा थिएन। अनि ल कलेज सकियो, ल अब विदेश जानु त होला जस्तो भयो, भाषा पढेँ जापानको। अनि त्यसपछि भिसा लागेन। अनि बल्ल मैले चाहिँ अब के भन्दापछि गीत गाउँछु क्या हो भन्ने भयो, त्यसपछि गीत गाउन थालेँ।
त्यतिखेरसम्म फेरि त्यति बेलासम्म त प्रकाशजी आफै पनि स्ट्रगलै गर्दै हुनुहुन्थ्यो, उहाँको पनि त्यो।
हो त्यतिखेर हो स्टेज त्यो दोहोरी साँझमा दाइले स्टेजमा गीत गाउनुहुन्थ्यो, मैले तल वेटर गर्थेँ। अनि त्यसपछि बिस्तारै दाइको राम्रो हुँदै गयो। अनि मैले पनि ओके अब केही गर्छु, म्युजिक गर्छु यताउता भन्ने भयो। अनि बिस्तारै सबै कुराहरू खुल्दै बाटो लाउँदै गयो।
मलाई यो जस्तो दाइसँग त्यति बेला पनि अब सँगै बसेको, अस्ति त्यो सेतो पार्टीमा तिनजना बसेर कुरा गर्दाखेरि त्यो एक प्रकारको असहजता देख्दाखेरि सँगै भएर मात्रै हो कि एक्लै हुँदा पनि असहजै हुन्छ दाइको बारेमा बोल्न?
हजुर होइन यस्तो भयो, अघि भन्छ जस्तै जस्तो बाबा बाहिर भइसकेपछि होइन अब अलिकति दाइको लिडरसिप जस्तो ऊ भयो, त्यो निर्वाह गर्नु पऱ्यो दाइले चाहिँ होइन। यताउता हामी सानै अनि आमा पनि व्यस्त हुने कामहरूमा अनि व्यवहारिक कुराहरू दाइले सम्हाल्नु पर्ने जस्तो भयो। अनि बच्चीदेखि चाहिँ दाइले अलिकति त्यो म्यानेजमेन्ट दाइको देख्ने, अभिभावकत्व देख्ने दाइको होइन। अनि दाइले पनि हाम्रो पहिलेदेखि टेक केयर गर्ने होइन। अनि गर्दा चाहिँ हामीलाई त्यो एउटा ऊ भएर चाहिँ अलिकति सजिलो हुन अलिकति अप्ठ्यारो लाग्छ। तर यसको मतलब सम्बन्ध अप्ठ्यारो छ वाला होइन, एउटा वाला त्यो कम्फर्ट हुन नसकेको मात्रै हो। तर अरू सबै कुराहरूमा कम्फर्टै हो, परिवारको कुरामा, भाइबन्धुको कुरामा, आफ्नो कामहरूको कुरामा हामी सजिलो छौँ।
तपाईँको त्यो रेडियो होइन, त्यस पछाडि रेडियो हुँदै थिएटर पुग्नुभयो।
हजुर हो
अलिकति म आफै पनि थिएटरमा त्यो अभ्यास गरिरहेको व्यक्ति भएको भएर मलाई थिएटरको बारेमा कुरा गर्नु चाहिँ म अलि बढी फेसिनेट हुन्छु होइन।
ए हजुर
कसरी नवराज दाई बुढाथोकी, नवराज बुढाथोकी दाई र शैली थिएटर होइन, त्यो चिजलाई अहिले सम्झ्यो भने?
हजुर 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 हजुर। त्यो मेरो लागि त एकदमै त्यो सरप्राइज नै थियो होइन, म त्यहाँ थिएटर जान्छु भन्ने। रेडियोमा काम गरिरहेको बेलामा नरबहादुर सर चाहिँ थिएटरमा गर्नुहुने रहेछ होइन, थिएटर सरको थिएटर रहेछ। त्यसपछि के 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 गर्दा गर्दै सर उहाँ हुनुहुन्छ भन्ने थाहा पाएँ होइन। अनि के कामले हो कि के गरेर म थिएटर ए नाटक चलिरहेको थियो त्यतिखेर, फेस्टिभल चलिरहेको थियो शैली थिएटरमा चाहिँ जहिले पनि बाल फेस्टिभल हुन्थ्यो।
बाल नाटक महोत्सव।
अनि त्यो चलिरहेको बेलामा रेडियोबाट रिपोर्टिङ गर्न जाने हिसाबले म पनि त्यो फेस्टिभलमा गएँ। अनि त्यहाँ चाहिँ सर अध्यक्ष नै हुनुहुन्थ्यो, सरकै थियो नाटक घर चाहिँ। अनि म ब्याक स्टेजमा त्यो नाटक तयारी गरिरहेको, नाटक पर्फर्म गरेको, बिहाइन्ड the सिनहरू, प्रोसेसहरू सबै मैले त्यो रिपोर्टिङ गर्ने बेलामा देख्न पाएँ। अनि मलाई त रमाइलो लाग्यो होइन। अनि ओहो गीत पनि गाइरहेछन्, नाची पनि रहेछन्, अभिनय पनि गरिरहेछन्, लाइटहरू पनि छ, लेखी पनि रहेछन् होइन, कस्तो सबै कुरा एकै ठाउँमा जस्तो भयो। त्यसपछि मैले सरलाई ल सर म पनि जान्छु होइन, मलाई पनि ल केही गर्न सक्छु कि होइन, म पनि ल आउने जाने गर्छु भनेपछि ल आउने जाने गर न भनेपछि म नाटक जाने, कामहरू हेर्ने, सरसँग बस्ने, अब रेडियोमा पनि सँगै उता पनि सँगै जस्तो भएर अलिकति धेरै नजिक हुन पाएँ। त्यसपछि ल नाटक गर न त भन्ने कुरा भयो, सिधै नसिकिकन सिधै मैले नाटक गर्ने अवसर पाएँ। अभिनय पनि गरेँ। त्यसमा ल तिमी गीत लेख्छौ पनि होइन, गाउँछौ पनि होइन भन्नुभयो, ल एउटै गीत लेख भन्नुभयो। अनि गीत लेखेँ नाटकको लागि, सबैले राम्रो भनिदिनु भयो। त्यो गीतपछि मैले रेकर्ड पनि गरेँ, कसरी कसरी भन्ने मेरो पहिलो गीत थियो।
माया बस्यो बेसरी।
त्योभन्दा अगाडि चाहिँ मैले त्यो नाटकमा लेखेको गीत हो, पहिलो मैले लेखेको गीत। अनि त्यसपछि उता रातो पुलमा ल आफै घर बनाउने भन्ने कुरा भयो, नाटक घर गराउन सुरु गरियो। त्यसपछि 2 कि 3 वर्ष त म नाटक घरमै बस्ने, त्यहीँ सफा गर्ने, त्यहीँ म्यानेज गर्ने, त्यहीँ नाटक गर्ने गरेर 2 वर्ष जति त म नाटक घरमै बसेँ। 3-4 वर्ष बितेको पत्तै भएन।
त्यही ड्युरेसन हो तपाईँ नाटक घरमा अब त्यो सिकाइको क्रममा अल्झिनु भयो, अनि त्यही ड्युरेसन हो दाईको करियरको ग्रोथ अथवा त्यो देखेको प्रत्यक्ष रूपमा दाईको ऊ हुँदै गएको।
हजुर हो, म यता रेडियो हुँदै नाटकतिर लागेँ। अनि दाइले पनि थाहा थिएन म नाटकतिर लागेको छु भन्ने। म पनि अब प्लान नगरिकन आउने जाने गर्दा गर्दै म अलिकति गहिरो तरिकाले लाग्न थालेछु। त्यसपछि दाइले अब विश्वास जहिले पनि फ्यामिलीले चाहिँ दाइले बाबा आमाले चाहिँ ल नराम्रो बाटो लाग्दैन होइन, लज्जे गर्छ गर्छ होइन, आफ्नो हिसाबले आफ्नो खुसीले भन्ने नै थियो। अनि म नाटकतिर यताउता लागेको दाइले धेरै समयसम्म पनि थाहा थिएन। अनि के गरिरहेको छु भन्दा म यस्तो यस्तो गरिरहेको छु भनेपछि एक्कासी दाइले नाटक हेर्न बोलाएँ। अनि दाइ त्यतिखेर म नाटक हेरेर रु पनि भएको थियो, मलाई यस्तो अँगालो मारेर प्राउड अफ you भनेर रुनुभयो। अनि मलाई अझै त्यो उत्साह ए गर्न सक्ने रहेछु भन्ने भयो। अनि त्यो बिचमा यता दाइको फेरि म्युजिकल जर्नी भिडियोको कामहरू अगाडि बढिरहेको थियो। अनि दाइको राम्रो हुँदै गयो, गानाहरू चल्यो, भिडियोहरू मन पराइदिनु भयो। त्यसपछि म पनि यता नाटक सिकिरहेको भएर दाइसँग भिडियोमा काम गर्ने अवसर मिल्यो। अनि दाइको भिडियोको कुराहरूमा यताउता बिहाइन्ड the scene बसेर त्यो क्रिएटिभली काम पनि गर्न पाएँ। यसरी नै बढ्दै गयो।
कस्तो अनुभूति हुन्थ्यो क्या तपाईँलाई? अब तपाईँ आफै पनि एक हिसाबले नाटकमा पुगिसकेपछि चाहिँ कलाकारितालाई हेर्ने एउटा दृष्टिकोण होइन, विचार निर्माणको कुराहरू सामान्यभन्दा अथवा हामी नर्मल्ली गर्दा पनि नसिक्ने भन्ने कुरा त होइन। कति कुरा अनुभवले सिकाउला, कति कुरा पढाइले सिकाउला, कति कुरा परिस्थितिले गर्दै सिकाउला होइन। तर नाटकमा गएपछि चाहिँ त्यो वैचारिक रूपमा मान्छेलाई बलियो बनाउन अथवा समाज बुझ्न होइन, केही मात्रामा तुलनात्मक रूपमा अलि छिटो र अलि भित्रिएर भित्रसम्म बुझ्नुपर्छ है भन्ने खालको एक प्रकारको त्यो बनाइन्छ नि त होइन। तपाईँ त्यता लर्न गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यही समयमा दाईको ग्रोथ पनि देखिरहनु भएको थियो।
हजुर,
त्यो बेलामा चाहिँ के थियो, मलाई कस्तो कस्तो अनुभूति भएको थियो दाईको प्रगति देख्दा चाहिँ?
यस्तो यस्तो हुँदो रहेछ, जस्तो दाइको चाहिँ सबै प्रोसेस देखेको भएर होइन, जस्तो बाआमाले चाहिँ यो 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 अझै बच्चा जस्तो लाग्छ होइन, यो त अझै हुर्किएको छैन जस्तो भन्नुहुन्छ नि भनेको त्यो सबै डिटेलमा देख्दा त्यो वात्ता वात्ता बढेको नदेखिएको हुन्छ नि, त्यो लाग्छ नि, त्यस्तै जस्तो लाग्छ क्या। जस्तो हामी सबै कुराहरू देख्यौँ भने होइन, त्यो ग्राफ नै देखिँदैन क्या, भनेको भइरहेछ दाइले गरिरहनु भएको छ, राम्रो भइरहेछ भनेको डिटेलमा देखेको भएर चाहिँ ओहो यस्तो भयो उस्तो भयो भन्ने नै हुने क्या, राम्रो भयो भइरहेछ होइन जस्तो लाग्छ क्या। जस्तो अनि अरूमा बाहिरी मान्छेले गरेको ओहो कहाँबाट आयो होइन, एक्कासी गऱ्यो है,
बजारमा त चर्चा एकताका त छ न त आज पनि कायमै छ होइन।
त्यस्तो हुन्छ नि। हजुर हजुर।
अब उहाँलाई कतिपय अवस्थामा उहाँले बोल्दाखेरि उहाँले एउटा स्ट्याटस लेख्दा आजको मेन स्ट्रिम मिडियाको लागि ब्रेकिङ न्युज बन्ने सम्मको भन्नु भनेको पक्कै पनि त्यो बजारमा उहाँ बिक्ने भएरै हो। किनकि म चाहिँ अनेस्टली भन्ने हो भने मिडियाले चाहिँ नबिक्ने कन्टेन्टलाई चाहिँ खासै ऊ गर्दैन कि, यो नेपाली मिडियाको सबभन्दा दुःख लाग्दो पाटो हो मेरो तर्फबाट। सो त्यो भएर मैले देख्दा चाहिँ अब जताततै दाइकै चर्चा भइराख्दाखेरि पनि फेरि तपाईँ आफै पनि काम गरिरहनु भएको थियो, फेरि म उहाँको भाइ हो भन्ने क्रेडिट चाहिँ तपाईँले कहिले पनि लिएको मैले देखिनँ क्या होइन। म केही सहज त हुन्थ्यो होला कि ओहो प्रकाश सपुतको भाइ भन्ने पनि बन्थ्यो कि त्यो बेला तपाईँले यदि लिन चाहेको भए। तर तपाईँको आफ्नै जर्नी छ होइन, तपाईँले आफैले दुःख गर्नुभयो। अब त्यही कारणले पनि म तपाईँसँग कुरा गर्न, तपाईँसँग सङ्गत गर्नै लालायित हुन्छु कि खासमा चाहिँ। एक त तपाईँले गरेको काम, त्यो कामहरूसँग म कनेक्ट छिटो हुन्छु होइन।
हस्, म पनि तपाईँसँग
अब त्यहाँबाट अघि कुरा आइहाल्यो कसरी कसरी अलिकति सुनौँ जस्तो लाग्यो।
हो र कुरै गरौँ क्या हो, गीत त अहिले रस सर्च गरेर सुनाउला क्या।
होइन सुनौँ न थोरै, त्यो सुरुको गीतै त्यही हो होइन?
हो हो, यो गीत चाहिँ एउटा नाटक थियो हाम्रो, माटोको फुल भन्ने, मेरो पहिलो नाटक। अनि त्यहाँ एउटा सिन थियो, अन्जान दुईजना केटाकेटी चाहिँ जङ्गलमा भेटेको होइन, दुईजना एउटा फुल खोज्न माटो खोज्न गएको दुईजना क्यारेक्टर चाहिँ अन्जान क्यारेक्टर भेटेर अनि त्यो मन परेको एकअर्का, अनि यो फिलिङ्सलाई चाहिँ नाटकमा देखाउने तरिकाले गीत लेख भन्नुभयो नवराज सरले। अनि त्यसपछि मैले लेखेको थिएँ, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी भन्ने चाहिँ लाइन थियो गीतको। नाटकमा मैले यो 1-1.5 महिना देखाइयो लाइभ गाएर। अनि नाटक सकेपछि चाहिँ त्यो हेर्ने दर्शकहरूले चाहिँ त्यो गीत गाउँदै निस्किने कि कसरी कसरी माया बस्यो बेसरी भनेर मैले सुनिरहेँ। अरूले पनि कस्तो राम्रो गीत भन्नुभयो, यसलाई रेकर्ड गरौँ न त होइन भनेर रेकर्ड गरेको, जस राम्रो भयो।
त्यसको भिडियोको कुरा
भिडियो त्यतिखेर एकदमै त्यो भिडियो कथा क्यारेक्टरहरू देखाउनु मनपर्ने क्या। अनि त्यो हो प्रभाव पनि छ, किनकि त्यो मैले जुन क्यारेक्टर गरेको छु होइन, अनि जहाँ त्यो लोकेसनहरू त्यो जसरी म त्यो स्टोरी टेलिङ गरेको छु त्यतिखेर म एकदमै नाटकमा एकदमै एक्टिभ थिएँ।
त्यो नाटकको अलिअलि प्रभाव पनि होला होइन?
म बल्खु बस्थेँ अनि नाटक चाहिँ हाम्रो घर यता
रातो पुलमा
रातो पुल, त्योभन्दा अगाडि यता कमलादी थियो रसियन कल्चरमा। अनि म त्यो बाटो त्यो बेला त्यो नाटक गर्ने क्रममा चाहिँ के हुन्थ्यो भन्दा क्यारेक्टर खोज्ने होइन, जसलाई पनि पात्र देख्ने, जहाँ पनि कथा देख्ने होइन, आफै पनि एउटा अभिनय गरेर क्यारेक्टर बनेर अर्कै भइदिन मन लाग्ने होइन, पसलमा जाँदा अर्कै गरेर किन्न मन, त्यस्तो त्यस्तो हुन्थ्यो नि त। नाटक जाँदा आउँदा चाहिँ त्यो बाटोमा त्यो रुखमुनि सिसा सानो ऐना राखेर कपाल काट्ने दारी काट्ने त्यो क्यारेक्टरहरू होइन, टक्क झोला बोकेर छाता टेकेर पसल जाने आउने मान्छेहरू, त्यो त्यो रमाइलो लाग्ने क्या। अनि ठ्याक्क म टेकुबाट आउँदा जाँदै थिएँ, अनि ठ्याक्क त्यो बाटोमा दारी कपाल काट्ने हुन्छ नि पसल, अनि त्यसमा चाहिँ एउटा सहकारीको त्यो ऊ आएर डेली पैसा जम्मा गर्ने, ठ्याक्क त्यो सिन देखेँ। अनि ल कस्तो ब्युटिफुल कुरा होइन, यिनी दुईजनाको मन परापर भयो, माया बस्यो भने चाहिँ कस्तो देखिन्छ होला भनेर मैले त्यो कथा लेखेँ। अनि राम्रो भयो त्यो। मलाई भिडियो अडियोबाट भन्दा पनि भिडियोबाट राम्रो फिडब्याक आएको थियो अझ मलाई त्यो त्यतिखेर।
तर तपाईँलाई त्यो हो त्यही हो मैले भनेको, तपाईँ सामान्य मान्छेको कथा भन्दाखेरि चाहिँ तपाईँ यति राम्रोसित भन्नुहुन्छ कि हामीले आजसम्म प्रेम गर्ने जोडी भनेको त गाडी चढेर लङ ड्राइभ जाने भनेको फिल्मको अथवा म्युजिक भिडियोको भाष्य हेर्ने हो भने होइन, घुम्न टाढा जाने अलिकति ब्युटिफुल सिनारीहरू।
आम मान्छेको कथा त हामीले भन्नै रुचाइरहेको थिएनौँ क्या, होइन?
अब यस्तो छ, अब माया अभिव्यक्ति गर्ने, दर्शाउने होइन, त्यो गर्ने कुरा चाहिँ जस्तो यो एकदमै प्राकृतिक कुरा हो नि त होइन।
हो हो
अनि त्यो सबैजनाको आफ्नो एउटा एउटा फरक फरक शैली हुन्छ क्या, त्यो माया गर्ने, देखाउने, भन्ने सबैजनाको आफ्नो भने नि औँठा छाप त फरक हुन्छ भने त्यो फिलिङ्स पनि त फरक हुन्छ नि, आफ्नो एउटा स्टाइल हुन्छ क्या।
हो
अनि पछि बिस्तारै त्यो कुराहरू मान्छेले किताबहरू आउन थाल्यो होइन, अनि हेर्ने चिज सुन्ने चिज आउन थाल्यो, अनि त्यहाँ चाहिँ त्यो अरूले भनेको माया प्रेमको भाषाहरू बिस्तारै फैलिँदै गयो क्या होइन। अनि त्यही भएर त्यो एउटा त्यो भन्नुपर्छ होइन, माया भनेको त यो हो, यसरी गर्नुपर्छ भनेर कहिलेकाहीँ त्यो मान्छे त्यो पढेको कुरा, देखेको कुरा, सुनेको कुराबाट प्रभावित पनि हुँदै गयो होइन।
हामीलाई चाहिँ कस्तो पनि थियो भने घुँडा टेकेर गुलाफ दिएरै प्रस्ताव राख्नुपर्छ भन्ने एउटा भाष्य अथवा त्यो नोइङली अननोइङली इन्डस्ट्रीमा त्यही त चल्दै आइरहेको थियो होइन?
हो हो हो, त्यसरी देखियो नि त हामीले होइन। अब नत्र पहिला अब त्यो त होइन नि त होइन, जसरी गरे पनि हुन्छ, पहिला कसरी गर्थ्यो होला अथवा त्यसरी गरेर त्यसलाई देखाइएको हो कि, यो एकदमै रहस्यमय।
अनि तपाईँलाई चाहिँ त्यो होइन, तपाईँलाई मैले अहिले पनि भन्न खोजेको चाहिँ तपाईँले त्यो देखाउँदाखेरि चाहिँ हरेक मान्छेले प्रेम गर्छ भन्ने चिज, अब तपाईँले त्यो इन्टेन्सनली त्यही कुरा देखाउन बनाउनु भयो भएन, त्यो तपाईँको पाटो भयो। तर मैले त्यसरी देखेँ, कस्तो ब्युटिफुल यार। मैले पनि हरेक दिन कपाल, हरेकचोटि कपाल काटिरहेको छु, तर मैले कपाल काट्न जाँदाखेरि बरु केसम्म इमेजिन गरेँ भने म यस्तो दारी काट्छु होइन, दारी काट्दा काट्दै कुनै दिन त्यो मान्छेको हात चिप्ल्यो र मेरो घाँटी रेट्यो भने के होला भन्ने मैले इमेजिन गरेँ।
ओहो, आफै गर्नुहोस्, यो डर पालेर चाहिँ नजानुहोस्।
होइन भनेको त्योसम्म इमेजिन गरेँ, तर यो मान्छेको प्रेम कस्तो होला भन्ने कहिले पनि इमेजिन गरिनँ क्या। त्यो कहिलेकाहीँ अर्कोले गरेको काम देखेर डाहा हुन्छ नि, डाहा इन the sense फेरि त्यो तपाईँको नराम्रो होस् भनेर होइन, तर त्यो सकारात्मक रूपमा लोभ लाग्छ नि, हो त्यो लोभ मलाई त्यहाँ पनि लागेको थियो क्या।
लोभ लाग्दो। हजुर
अब त्यसपछि तपाईँको जर्नी त कन्टिन्यू भयो, त्यसपछि तपाईँ नाटकबाट सिफ्ट भएर म्युजिकमा लाग्नुभयो होइन।
हजुर।
दर्शकको प्रतिक्रिया नै हो त्यो तपाईँलाई म्युजिकमा चाहिँ कन्टिन्युटी गराइराख्नु, त्यो समयको कुरा गर्दा
हो,
कि पैसा हो? किनकि पैसा पनि आइरहन्छ।
चाहियो, दुइटै चाहियो।
हो।
हो, अब म्युजिक मैले गर्नु चाहिँ अब भने नि अब त्यो हरेक मान्छेमा एउटा न केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ होइन। कोहीलाई गाउने टुटी, कोहीलाई लेख्ने, कोहीलाई बोल्ने, कोहीलाई बिजनेस गर्ने, कोहीलाई कुनै पोजिसनमा काम गर्ने, त्यो एउटा हुन्छ क्या भित्र जन्मजातै जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त मैले अब थाहै नपाइकन मादल बजाएँ, मलाई बजाउनमा रमाइलो लाग्ने, रमाइलो गीत रत्याउली सुन्न मन लाग्ने, अनि स्कुलमा शुक्रबारतिर गीत गाउनु मन लाग्ने भनेको त्यो रहेछ ममा। त्यही चिज बिस्तारै पलाउँदै पलाउँदै ठुलो हुँदै गएर अझ म यही नै गर्छु भनेर म डिसाइड गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर अब ओके, अब यो गर्ने कि नगर्ने त, यसको लागि म हो कि होइन त होइन, यसलाई यो मैले गरेको कामलाई पत्याइदिनुहुन्छ कि पत्याइदिनुहुन्न, स्वीकार्नुहुन्छ कि हुन्न भन्ने त दर्शकहरूको प्रतिक्रिया उहाँहरूले कसरी लिनुहुन्छ भन्ने नै ठुलो कुरा हो। उहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, स्वीकारिदिनु भयो भने ओके।
तपाईँको पहिलो गीतलाई लिएर अब त्यति बेला दाइको रियाक्सन के थियो? जस्तो नाटक हेर्दाखेरि रोएर हक गरेर भाइ गरिरहेछस् है भन्ने जुन फिल थियो, त्यो फिल त्यो गीतमा पनि थियो?
थियो। यो गीत त दाइकै च्यानलमै छ होला अझै, पहिलो म त्यतिखेर मैले च्यानल थिएन, अनि गीत लेखेँ दाइलाई, नाटकमा पनि सुन्नुभएको थियो, अनि पछि म रेकर्ड गर्छु भन्ने, अनि सपोर्ट पनि गर्नुभयो फाइनेन्सियल कुराहरू, रेकर्डिङको प्रोसेसहरूमा, अनि अडियो भिडियो बनाएँ, ल ल्याएर रिलिज गरौँ भनेर दाइसँगै सल्लाह गरेर ल राम्रो हुन्छ भनेर दाइको च्यानलबाट हालेँ, राम्रो पनि भयो।
छ।
दाइले त्यतिखेर आफ्नो मात्रै कामहरू हाल्नुहुन्थ्यो, अनि त्यो चाहिँ मेरो चाहिँ ल फर्स्ट जस्तो भयो दाइको अफिसियल बाहेक।
दाइको च्यानलमा त्यही एउटा पनि होला, अरू कसैको गीत
हो हो सायद
त्यो र फुटेको चुरा छ क्यारे सायद। फुटेको चुरा त फेरि दाइकै पनि त हो, त्यो भिडियै दाइले बनाउनु भएको हो होइन।
हो हो
सो ठिक। अनि त्यसपछि चाहिँ अब यो उसमा जस्तो त्यस पछाडि तपाईँको गीतहरू आउँदाखेरि चाहिँ जस्तो एउटा त्यो मलाई अर्को पनि बडो मजा लागेको चाहिँ एक्लै जान सक्छौ र, त्यसको पनि भिडियो खतरा छ कि भनेको त्यहाँ पनि प्रेमकै कुरा छ,
हजुर।
तर कस्तो केयरिङ होइन। अनि यति अनि तपाईँको त्यसपछि लगातार केही समयसम्म प्रेमकै कुराहरू आए। अब म त्यहाँदेखि भेटै हुन्न कि सम्म जाँदाखेरि चाहिँ प्रेममा परिरहेको एउटा कलाकार अथवा एउटा सर्जक सम्बन्धमा केही भएछ कि भन्ने जस्तो फिल भएको थियो क्या, टु बी अनेस्ट होइन।
ए हजुर हजुर।
अब तपाईँको प्रेम जीवनको कुरा गरौँ न अलिकति, के छ
त्यस्तो रमाइलै छ, त्यस्तो केही छैन।
प्रेम छ भन्ने चाहिँ छ,
होइन, अहिले त्यस्तो छैन, अफिसियल त्यस्तो प्रेम कोहीसँग भन्ने छैन। अहिले आफ्नै यो यात्रासँग प्रेममा छु, रमाइलो छ।
गीत सङ्गीतसँगै छ भन्ने होइन, कर्मसँगै प्रेम छ, तर त्यो उमेरको हिसाबले होइन। अब कतिपय कुरा त एउटा उमेरमा त साथीभाइको गर्लफ्रेन्ड देखेर पनि गर्लफ्रेन्ड बनाम बनाम जस्तो नि फिल हुने उमेर पनि पार गर्दै गर्दै आउनुभएको हो होइन। के छ अब प्रेमलाई लिएर चाहिँ तपाईँको आफ्नो धारणा चाहिँ कस्तो हुनुपर्छ अथवा के केही त होला? तपाईँ प्रेमको कुरा चाहिँ बडो मिठो तरिकाले गर्नुहुन्छ, बिछोडकै कुरा पनि, तर सङ्गीतमा मात्रै गर्नुभयो क्या, जीवनमा के छ?
होइन, लेख्न त सजिलो छ होइन, लेख्न त सजिलो छ, जीवनमा भन्नुभन्दा लेख्न त सजिलो छ होइन।
लेख्न गाह्रो छ नि।
अब त्यो
सर्जकहरूलाई चाहिँ के एउटा सजिलो हुन्छ अरे भने, जस्तो भनेर अभिव्यक्त गर्न नसकेको चिज सिर्जना मात्र मार्फत अभिव्यक्ति गर्छन् भन्छन्।
हो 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 हो, त्यो एकदमै त्यो एकदम स्वार्थी पनि हुन्छन् होइन, स्वार्थी पनि हुन्छन्।
अनि त्यो
जस्तो कुनै सम्बन्धमा झगडा भयो, बिछोड भयो भने चाहिँ ल यो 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 फिलिङ्सबाट गीत लेख्छु, कविता लेख्छु होइन भन्ने हुन्छ। त्यो खोज्छन् क्या, प्रेममा परेपछि यो ब्युटिफुल फिलिङ्सलाई म लेख्छु भन्ने हुन्छ, त्यो एउटा अवसर खोज्छन्। तर हो तर मलाई म पनि कतिपय मेरा मैले गरेको महसुसहरू चाहिँ म लेखेर रिलिज गर्छु, कविताबाट गीतबाट चाहिँ म भन्न नसकेको कुराहरू चाहिँ त्यहाँ चाहिँ म पुग्छु भने जस्तो हुन्छ त्यहाँ चाहिँ।
तपाईँ द फिरन्तेमा जानुभन्दा अगाडिसम्मका सिर्जनाहरूको कुरा गऱ्यो भने तपाईँको सबभन्दा प्रिय कुन हो? अथवा यो चाहिँ आज सुन्दा आम दर्शकको उसमा हेर्ने हो भने त तपाईँको सबैलाई माया पाइरहनु भएको छ होइन, तपाईँको पुरानो फ्लेभरमा ब्याक हुनु पर्यो भनेर म्यासेज गर्ने मध्ये एक म पनि हुँ। भलै त्यसको अब त्यो तपाईँको आफ्नो जर्नीको लागि उ गरेको होइन, तर त्यो चिजहरूमा कनेक्ट बढी थियो भन्ने फिल हो मेरो चाहिँ होइन। तपाईँलाई चाहिँ कुन चाहिँ लाग्छ यो चाहिँ मेरो सिर्जना भन्ने जस्तो? सिर्जना त फेरि सबै प्यारो होला।
अनि मलाई मनमाया गीत चाहिँ लेख्ने बेलामा त जुन मैले स्टोरी टेल गरेँ त्यसको त्यो चाहिँ मलाई रमाइलो लागेको थियो। त्यो कहिलेकाहीँ म यसो हेर्छु त्यो भिडियो, अनि त्यतिखेर मलाई काम गर्नु पनि अलिकति आफैले पनि चुनौतीपूर्ण र मलाई त्यो लेख्दा पनि अलिकति सोच्नै बाध्य नै भएको थियो, आफै पनि टाइम लागे जस्तो हुन्छ नि भनेर यो भयो र जस्तो लागेको थियो। त्योसँग अलिकति म बढी कनेक्ट छु जस्तो लाग्छ।
तपाईँ मलाई पनि मेरो पनि तपाईँको फेभरेट चाहिँ त्यो हो होइन, किनभने त्यो एउटा मनोविज्ञानको कुरा छ, कस्तो मिठो छ क्या त्यो खासमा होइन।
ए हो र, ल धन्यवाद।
हाम्रो त सिनारियो, त्यहाँ पनि फेरि प्रेमकै कुरा छ के। अनि एनिवे मैले त्यसको बारेमा चाहिँ म पनि डिस्क्राइब गर्न सक्दिनँ होला होइन। त्यो मेरो प्रिय तपाईँको सिर्जना, तपाईँको मात्रै के भने नेपाली गीत सङ्गीतमा भएका प्रिय सिर्जनाहरूमध्येको एक हो।
हजुर।
अनि त्यो समाजको कुरा सामाजिक हिसाबले हेर्ने हो भने नि होइन, धेरै कुराले गर्दाखेरि त्यो मेरो प्रिय छ। हामी यसपछि चाहिँ फिरन्तेमा छिर्छौँ, तर मनमायाको एक लाइन चाहिँ फेरि सुनाउँ सुनाउँ लाग्यो।
यो मनमा आएको चाहिँ त्यो मलाई सबैभन्दा मनपर्ने लाइन चाहिँ म आफैलाई पनि मै पनि राम्री रहेछु, म त्यसै दुखी रहेछु, मेरा नि बेला रहेछन्, मेरा नि बैंस रहेछन् भन्ने यो लाइन लेख्न चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अब त्यो एउटा एजको त्यो एक महिलाले होइन कसैलाई यङ केटालाई मन पराएपछि चाहिँ उसले आफूलाई के फिल गर्छ होला होइन, के आउँछ होला मनमा होइन, त्योलाई चाहिँ मलाई लेख्नु पर्ने थियो क्या।
उसले, म आफैले पनि क्वेसन सोध्थेँ त्यतिखेर, आफूलाई के उसले राम्री जस्तो होइन, बैंस जस्तो होइन, अथवा आफूले त्यो ब्युटिफुल फिल गर्छ होला त होइन, होइन अथवा गर्दैन होला त भन्ने कुरा चाहिँ आइरहेको थियो। यो लाइन लेख्दा मलाई मनपर्ने लाइन र लेख्न पनि मलाई टाइम लागेको लाइन हो। अनि यसको चाहिँ देवी घरती दिदीले गाउनुभएको छ यो पार्ट चाहिँ, दिदीलाई पनि सहकार्य गर्ने अवसर मिल्यो। अनि मैले लेख्ने बेला अलिकति सुरिलो मिठो पाएको होइन आवाज चाहिएको थियो, ठ्याक्क दिदीले भने जस्तो गाइदिनु भयो। मै पनि राम्री रहेछु, म त्यसै दुखी रहेछु, मेरा नि बेला रहेछन्, मेरा नि बैंस रहेछन्, हे मनमाया मनमाया हो मनमाया मनमाया। यो मनमायाले आफैसँग गरेको कुराहरू क्या।
कस्तो मिठो क्या होइन। त्यो सुन्दरता भन्ने कुरा चाहिँ कहिलेकाहीँ हेर्नेको त्यो नजरको ऊ हो भन्ने कुरा पनि हुन्छ नि त।
हो
अनि त्यो चिजहरू यति धेरै कुरा छ कि त्यो चाहिँ खासमा होइन। पशुपति दिदीको बारेमा अलिकति कुरा गरौँ गरौँ लाग्यो, यत्रो धेरै कुरा गरौँ होइन।
है ओहो।
के छ दिदीको बारेमा केही भन्नुहुन्छ?
दिदी कस्तो एकदमै सजिलो भयो क्या त्यो पात्र बुझाउन, काम गर्न कम्फर्ट होइन। दिदीलाई मैले चाहिँ फोन गरेँ, दिदी यस्तो एउटा गर्नु मन छ होइन भनेर दिदीलाई स्क्रिप्ट पठाएँ। अनि ल राम्रो छ गरौँ भन्नुभयो। अनि जब हामी सिधै दिदीसँग नभेटिकन फोनमा कुरा भएर हामी सुटिङमा हिँडेको हो।
लोकेसनमा पुग्नुभयो।
ल दिदीले ओके मन पऱ्यो होइन, ल गरौँ भन्नुभयो। त्यसपछि दिदीलाई मैले गीत यो यसको पहिला मैले गीत पुरै लेखेको थिइनँ, गीत रेकर्डै गरेको थिइनँ, पहिले कथा लेखेको थिएँ। मलाई चाहिँ पहिला कथा खिच्नु थियो, अनि त्यो कथा हेरेर अनि त्यो पात्रले के फिल गरेको छ, त्यो के देखिन्छ त्यो हेरेर बल्ल मलाई गीत लेख्नु थियो। दिदीलाई मैले गीत पनि पठाइनँ, दिदी गीत यस्तो यस्तो हो, शब्द चाहिँ यो छ, गीत पछि रेकर्ड गर्ने हो, कथा यो हो, तपाईँले चाहिँ गर्नुपर्ने क्यारेक्टर यो हो भनेपछि हामी सिधै सुटिङमा हिँड्यो। पोखरा जानुपर्ने थियो। अनि त्यो जाने बेलादेखि नै त्यो यस्तो भयो कि दिदीलाई मैले छुट्टै कलाकार भनेर मैले बोलाएकै होइन होइन, टिम नै हुनुहुन्छ दिदी होइन, भनेको टेक्निकल टिममा पनि, यता कथाको कुरामा पनि, डिरेक्सनको पार्टमा पनि, दिदीले त्यो क्यारेक्टरको पार्टमा सबैमा चाहिँ एकदमै होइन ल यस्तो गरौँ उस्तो गरौँ, ल यो भयो त्यो भएन भनेर एकदमै सजिलो गरेर काम गरियो। अनि मैले त्यो मेरो दिमागमा जे क्यारेक्टर मनमाया जे थियो होइन त्योभन्दा पनि अझ गहिरो गरेर प्रस्तुत भइदिनु भयो दिदी चाहिँ होइन। अनि ओहो अझ मैले त यसरी सोचेकै रहन्छु दिदीको त्यो एक्टिङ हेर्दा अनि दिदीले जे फिल गर्नुभएको छ त्यो हेर्दा चाहिँ भन्छ नि यो भएन भन्नै परेन क्या एक ठाउँमा पनि होइन। अनि दिदीसँगै मैले त्यो स्क्रिन सेयर गर्नुपर्ने थियो, अहिले अभिनय गर्नुपर्ने थियो, अनि दिदीसँग त्यो प्रेमको आँखाले त्यो प्रेमको भाषाले मैले हेर्नुपर्ने थियो क्यारेक्टरमा। अनि कस्तो सजिलो बनाइदिने क्या दिदीले। अनि कतिपय ठाउँबाट मलाई त्यो आङ्ने सिरिङ्ग भएको थियो क्या त्यो दिदीको त्यो काम एक्टिङ त्यो फिल हेर्दा क्या। अनि एकदमै रमाइलो भयो त्यो दिदीसँग काम गर्न। अनि बाहिर हेर्दा पनि एकदमै राम्रो प्रतिक्रिया आयो। प्रोफेसनल मान्छे भन्छन् नि त्यो त्यस्तो भन्छ दिदीसँग काम गर्न चाहिँ।
पशुपति दिदी I love you है, साह्रै माया लाग्छ दिदीको, फेरि दिदीले पनि साह्रै माया गर्छ।
अनि दिदीले मलाई सम्झिरहनुहुन्छ बेला बेलामा, जस्तो कहीँ दिदीले गरेको प्रोजेक्टहरू फिल्महरू आउँदा चाहिँ होइन ल भनेर इन्भिटेसन पठाउने होइन, बेला बेलामा फोन मेसेज गर्ने गर्नुहुन्छ। दिदीसँग अझै पनि मलाई काम गर्नु मन छ।
एनिवे अब चाहिँ फिरन्तेमा छिरौँ।
हुन्छ।
किन पैसा कमाइरहनु भएको थियो सिधै भन्ने हो भने भ्युजकै हिसाबले हेर्ने हो भने, दर्शकको मायाले हेर्नु भने तपाईँलाई त त्यो लोकमा हुन त फिरन्तेमा पनि तपाईँले लोक फ्युजन राम्रो गरिरहनु भएको छ होइन। त्यो चाहिँ पहिला जस्तो एकैचोटि सुनेदेखि 100चोटि सुन्दासम्म पनि त्यो एउटै फिल अथवा म मेरो पनि हो है भन्नेवाला फिलसहित गीत सुन्न पाइन्थ्यो। अहिले फिरन्तेमा बनेको गीतहरू चाहिँ त्यो गीतलाई फिल गर्नलाई 3-4 चोटि सुन्नुपर्छ कि अनि मात्रै मन पर्दो रहेछ। मैले अघि नै भनेको थिएँ नि तपाईँलाई, त्यो एकैचोटि मलाई साँच्ची भने होइन, अनेस्ट टु बी अनेस्ट तपाईँसँग एकैचोटि सुनेर मन पर्दैन, 3 चोटि 4 चोटि किन चाहिँ किन भनेर रिपिट गरेपछि अनि त्यसपछि मात्रै मन पर्न थालिरहेछ।
हो र? अँ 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 अँ
सो किन?
गीत गाउनु फरक कुरा हो, सङ्गीत अलिक फरक कुरा हो जस्तो चाहिँ मलाई लाग्यो। त्यो केही नबजिकन, केही नहालिकन, केही अरू केही नसुनिकन गीत मात्रै पनि सुन्न मिल्छ। गीत नगाइकन सङ्गीत बाजाहरू पनि दुइटै त्यो मात्रै पनि सुन्न मिल्छ। अनि मलाई बिस्तारै अब जब मैले मेरो साथीहरू सङ्गतहरू बढ्दै गयो अनि अलिक फरक फरक सबै देशहरूका सबै ठाउँहरूको म्युजिकहरू मैले सुनिराखेको, जुन हुर्काइमा मैले जुन खाले सङ्गीत म्युजिक सुनेको थिएँ त्योभन्दा अलिक फरक म्युजिकहरू सुन्न थालेँ।
सुन्न थाल्नु।
अनि मलाई अलिक अरू म्युजिकहरू पनि मन पर्न थाल्यो होइन। त्यही भएर पहिले चाहिँ मेरो प्रोसेस के थियो भन्दा मैले एउटा ट्याक्टरी गीत बनाएँ, शब्द लेखेँ, अनि एउटा एरेन्जरकोमा गएँ होइन, ल यस्तो गीत छ भने उहाँले ड्याङ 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 बनाइदिनु हुन्थ्यो, रेकर्ड गऱ्यो, रिलिज गऱ्यो होइन। अनि मलाई गीत मात्रै गाए जस्तो फिल भयो होइन। अनि सङ्गीतको डिटेलिङमा पनि अझै काम गर्नु मन लाग्यो, टिमवर्क भएर काम गर्नुपर्छ भन्ने लाग्यो। सबै मेरो गीतहरूमा सबै बज्ने बाजाहरूले केही न केही बोल्नुपर्छ जस्तो लाग्न थाल्यो र अनि म फिरन्ते
मा आउनुभयो।
गर्न थालेँ।
फिरन्तेले चाहिँ कतिको माया पाइरहेछ? खासमा यो नाम किन भन्ने पनि छ एउटा प्रश्न त मसँग।
फिरन्ते जस्तो मेरो शैली चाहिँ जहिले पनि घुम्ने होइन, एकदमै यात्रा ट्राभल गर्न मनपर्ने, कहाँ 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 जाने, हराउने होइन, अनि गीतहरू लेख्न मनपर्ने त्यस्तो बानी। अनि कहिलेकाहीँ फिरन्ते जीवन तेरो भन्ने जस्तो लाइनहरू आइरहन्थ्यो मलाई होइन, मेरो प्रोसेस। अनि त्यसपछि टिम पनि भयौँ हामी सबैजना म्युजिसियनहरू, हाम्रो सबैजनासँग टिम भइसकेपछि चाहिँ अब यो हामीले बोल्ने कुरा चाहिँ एउटै हो होइन, हामी सबै एउटै एउटै हो होइन, हामी व्यक्ति फरक फरक भए पनि हामीले दिने चिज चाहिँ एउटै हो जस्तो लाग्यो। अनि त्यसपछि समूहको नाम हो फिरन्ते चाहिँ।
टिम मेम्बरको नाम पनि लिउँ न एकचोटि, को को हुनु?
अहिले चाहिँ हाम्रो गिटारमा विशाल छेत्री, ड्रममा एन्जल, किबोर्डमा वैभव, बेसमा सुशील र भोकलमा चाहिँ म छु। हामी पाँचजनाको ग्रुप छौँ अहिले चाहिँ स्टेजमा चाहिँ। त्यसपछि अब पछाडि काम गर्ने त धेरैजना साथीहरू हुनुहुन्छ। जस ठुलो टिम बनेको छ, राम्रो टिम बनेको छ। मेरो लागि पनि यो अलिकति नयाँ र चुनौतीपूर्ण यात्रा हो। मैले जसरी सुरु गरेँ, जसरी सुरु गर्दैछु र जसरी म्युजिकहरू गर्दैछु अनि बल्ल सिक्दै बुझ्दै प्रयोग गर्दै छु। जस राम्रो हुँदैछ। मलाई चाहिँ यो एकदमै यो प्रोसेस, यो यात्रा चाहिँ रमाइलो लागेको छ।
सृजनात्मक रूपले पहिला पनि त्यति नै सृजनशील हुनुहुन्थ्यो, आज पनि त्यति नै हुनुहुन्छ र सन्तुष्ट चाहिँ आज अलि बढी हो आफ्नो कामसँग लिएर फेरि अरू कुरामा नजोडिकन।
हो, मलाई चाहिँ त्यो हुन्छ नि मनदेखि नै मन परेको छ क्या यो यात्रा चाहिँ, किनकि धेरै कुराहरू सिक्न पाएको छु होइन। त्यो एउटा हङ्गर हुनु जस्तो मजा चाहिँ पाउनुमा छैन, पाए त पाइहालेँ होइन। अहिले चाहिँ मलाई अझै सिक्नु छ, म्युजिकले अझै बुझ्नु छ, अझै ठुलो क्यानभासमा काम गर्नु छ, सबै खाले श्रोता दर्शकहरू कमाउनु छ, त्यो हङ्गरले चाहिँ मजा दिन्छ।
खैर, फिरन्तेलाई फिरन्ते संसार घुमेको हाम्रो आँखाले देख्न पाइयोस्, फिरन्तेका सिर्जनाहरू सुन्न पाइयोस्।
हस्, धन्यवाद।
अहिले चाहिँ सामाजिक सञ्जालबाट आएका केही प्रश्नहरू छन् तपाईँको लागि होइन।
ए हो र?
मैले चाहिँ कस्तो भने अब मेरो मात्रै प्रश्न कहिले पनि त्यो हाम्रो कुराकानी पूर्ण नहोला, त्यसो हुँदाखेरि सञ्जालबाट आएको, सञ्जालको माध्यम भयो भने केही प्रतिनिधि प्रश्नहरू लिन पाइयो नि त, जो चाहिँ मैले सोध्न छुटाउँथेँ भन्ने थियो र त्यसमध्येबाट लिएको छु मैले। पाँचवटा जति प्रश्न चाहिँ सञ्जालबाट लिएको छु।
ए हजुर।
सबभन्दा सुरुमा चाहिँ सबिन कट्टेल रङ्गकर्मी नै हुनुहुन्छ, उहाँ कलाकारै हुनुहुन्छ। उहाँको चाहिँ एउटा प्रश्न चाहिँ के छ भने, एउटा विधामा परिचय स्थापित गरिसकेर अर्को विधामा सिफ्ट हुँदा पुरानो परिचय, पहिचान र त्यसको प्रतिष्ठा त सँग आउँछ नै, तर एउटा त्यो तपाईँ सिफ्ट भएर आएको विधामै पनि त होइन, तपाईँ जुन नयाँ विधामा जाँदै हुनुहुन्छ त्यो विधामा पनि त जीवनै समर्पण गरेर लागिरहेको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूसँग के अपेक्षा हुन्छ, तपाईँहरूले उहाँहरूलाई कसरी हेर्नुहुन्छ भन्ने खालको प्रश्न छ। यो कस्तो होला भने तपाईँ गाउने पनि अभिनय पनि गर्ने भएको भएर सायद आएको होला, अथवा निर्देशन पनि गर्ने भएको भएर आएको हुनसक्छ।
होइन, अब जस्तो यो सिफ्ट भन्ने चाहिँ सिफ्ट चाहिँ होइन होइन, त्यही हो होइन। त्यसलाई अब थोरै अलिकति थोरै परिष्कृत होइन, अझ नयाँ कलरहरू होइन, नयाँ बासनाहरू अथवा प्याकेजिङ नयाँ हुनसक्छ होइन, त्यो हो। अनि गाह्रो अब होइन, अब यस्तो छ, म जहिले पनि त्यो मैले अभिनयको कुरा होस्, मेरो कथा भन्ने कुरा होस् अथवा निर्देशनको कुरा होस् चाहिँ, जस्तो मलाई चाहिँ अहिले आएर म्युजिक चाहिँ मेरो प्रायोरिटी हो जस्तो लाग्छ। भनेको मैले आफूमा चाहिँ बढी म्युजिकमा भेटाएँ होइन, म्युजिक गर्न चाहिँ मलाई मजा आउँछ। त्यही त्यो कुरा बिस्तारै छोडिँदै गएको चाहिँ होइन, मलाई कहीँ न कहीँ त्यो मलाई गर्नु मन छ होइन, तर मेन चाहिँ सङ्गीतमै म सन्तुष्ट हुन्छु। त्यो गर्दै आएँ, कहिलेकाहीँ म कता कता गरिरहेको हुन्छु।
अर्को चाहिँ हाम्रो संसार अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ लेख्नुहुन्छ, कलाकारी त साहित्यकार भनौँ न। तपाईँको हरेक मेलोडीमा प्रकाश सपुतजीको मेलोडीको फ्लेभर भेटिन्छ किन भन्ने छ?
यो त अझै जानुभयो, बागलुङतिरै जानुभयो भने त घर घरमा भेटिन्छ। किनकि यो हामी बोली यो म छुट्टै छुट्टै केही कहीँबाट छुट्टै केही ल्याउने होइन क्या होइन। त्यो त त्यो बोली भाषामै त्यो नै भनेको त्यही नै हो क्या, छ यो चक्कै छ यो त्यो भनेको भेटिन्छ, यो सब भेटिन्छ।
त्यो हुर्काइदेखिकै ऊ हो।
यो मैले छुट्टै क्रिएट गर्ने होइन।
अब यो कवीर काफका कलाकारै हो, उहाँको चाहिँ खोला कला कला भन्ने गीत कुन मुडमा कति प्याक लाएर लेखेको भन्ने आएको छ।
हजुर हजुर। होइन, यो फ्रेसमा लेखेको हो मैले।
मुड चाहिँ के थियो भन्ने कुरा भयो गीतको विशेषता। प्याक त रमाइलोको लागि भयो होला।
म पोखरामा थिएँ यो लेख्दा चाहिँ, पोखरामा थिएँ, बर्खाको बेला थियो होइन। म चाहिँ एउटा साथीको बिहेमा थियो, हामी पोखराबाट बागलुङ जानुपर्ने, अनि त्यो 1-1.5 घन्टाको बाटो चाहिँ त्यो बाटोमा पहिरो गएर चाहिँ 6-7 घन्टा लाग्यो। अनि ठ्याक्कै त्यो नौडाँडामा जाम पऱ्यो क्या, अनि त्यो कुहिरो कुहिरो अनि डाँडै डाँडा, अब नौ डाँडाबाट चाहिँ एकदमै धेरै डाँडाहरू देखिने। अनि मलाई चाहिँ के फिल भयो भन्दा, ल मन त कहाँ गइसक्यो, डाँडा पारी कता कता गइसक्यो, तर हामी चाहिँ यहीँ छौँ होइन भन्ने जस्तो फिल भयो।
मन त गन्तव्यमै पुगिसकेको थियो होइन।
अनि त्यही भएर चाहिँ त्यतिखेर ठ्याक्कै लेखेँ मैले, डाँडावारी डाँडा पारी उड्छ मन बतासैमा होइन, बुझिँदैन आफ्नै भाका गाउँछ मन हतासैमा भन्ने लाइन लेखेँ। त्यसपछि चाहिँ अनि त्यही ट्राभलमा पछि भएर आएँ, म बेगनासमा बसेँ, खोला कला कला यादै सल सल भन्ने कुराहरू। अनि खास मैले त्यो लाइन लेखेपछि चाहिँ अनि सेती दोभान लेख्या भनेको म यहाँ कुरिरहेको छु, यतिकै जान्छ कि यहाँ समय, यतिकै पैसा जो भने जिन्दगी यहीँ जाने रे के जस्तो हुन्छ नि। अनि त्यतिखेर चाहिँ मलाई त्यो मुडमा चाहिँ लेखेको हो मैले।
अब यत्रो कुरा गरिसकेपछि थोरै त यो पनि सुन्नै पऱ्यो नि।
हो भिरैका फुल टिपेर ल्याउला सिरैमा सारुम्ला, मायाको साटो माया नै दिउँला केरुन पारुम्ला, उडेर गए कोइली छ कि शून्य भुवनैमा, हितैको माया आउला कि भनी पर्ख्या छु मनैमा, चरी भर भर यादै हर हर होइ उडी जाने चिल होइ बसी जाने दिल, सेती दोभान ओइ सेती दोभान, सेती दोभान ओइ सेती दोभान, यतिकै जान्छ क्या हो भैँस जोबान।
मजा आयो यार।
धन्यवाद।
अन्तिममा एक दुईवटा प्रश्न बाँकी होला नि होइन। अब यो तपाईँको त त्यति धेरै आलोचना भएको छैन होला होइन, तर यहाँ प्रश्न आएको भएको भएर आलोचनाहरूलाई हेर्ने दृष्टिकोण के छ तपाईँको?
हजुर, ठ्याक्कै भनौँ भने अलिक थाहै छैन ल होइन, मलाई आलोचना
यो
आएपछि के हुन्छ भन्ने मलाई पर्सनल्ली
चाहिँ हाम्रो पुच्छार घरे रूप रसाइली दाई हुनुहुन्छ, पोखरामा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ तपाईँकै ठाउँतिरकै मान्छे पनि हुनुभयो।
ए
के छ अहिले पछिल्लो समय मात्र नभएर बिचबिचमा आइरहन्छ नि त दाईको चाहिँ होइन, तपाईँहरूले त्यो दाईलाई त देख्नुभएको छ होला होइन, त्यो हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ? त्यो हरेकचोटि काम गर्यो कि कामको कुरा गर्नुभन्दा पनि त्यो जबरजस्ती विवादित बनाउन खोजिएर मेरो व्यक्तिगत कुरा है, फेरि यो तपाईँले त्यही स्वीकार्नुपर्छ भन्न खोजे होइन, तर मलाई कतिपय कुरा लाग्छ कि उहाँलाई चाहिँ जबरजस्ती अथवा उहाँको कन्टेन्ट चाहिँ बिक्छ भनेर जबरजस्ती तानी तानी ल्याएर त्यो विवादित गराएको जस्तो फिल हुन्छ होइन। तपाईँलाई चाहिँ के हुन्छ त्यो टाइममा तपाईँहरूलाई?
होइन, अब म चाहिँ पर्सनली के कुरामा कन्भिन्स छु भन्दा जस्तो कुनै विषयमा काम गर्ने मान्छे, चाहे गीतमा होस्, चाहे सङ्गीतमा होस्, चाहे राजनीतिमा होस्, अथवा चाहे कुनै समाजसेवा अथवा कुनै पनि क्षेत्रबाट होस्, कुनै पनि समाजको विषयमा होइन, कुनै पनि मुद्दामा अथवा कुनै पनि सब्जेक्टमा जनचासोको विषयमा गर्ने मान्छेलाई चाहिँ त्यो आउँछ नै। किनकि हरेक समाजमा हरेक ठाउँमा चाहिँ फरक फरक विचारका मान्छे हुन्छन्। एउटै विषयलाई हेर्ने पनि कोही पक्ष कोही विपक्ष, कोहीले राम्रो लाग्ने कोहीले नराम्रो लाग्ने भन्ने हुन्छ। अनि अब त्यही गर्दा चाहिँ समाजको विषयवस्तुमाथि काम गर्दा चाहिँ त्यो अभियसली आउँछ होइन। अब त्यसलाई राम्रो तरिकाले ओहो राम्रो भयो होइन, कस्तो हाम्रो कुरा बोलेको मन पर्यो भन्ने जमात पनि छ होइन, मन परेन भन्ने जमात पनि अवश्य हुन्छ। त्यही नै हो भएको।
त्यो एउटा विश्व प्रसिद्ध भनाइ छ क्या होइन, कुनै पनि विचार कुनै पनि नयाँ कुरा एकैचोटि स्वीकार्य हुँदैन। सुरुमा त्यसलाई यो होइन भन्न खोजिन्छ, त्यसपछि गर्दै गएपछि त्यसलाई गिराउन खोजिन्छ र अन्तिममा केही सिप नलागेपछि स्वीकारिन्छ भन्ने एउटा भनाइ छ र यो भनाइ प्रमाणित हुन्छ भन्ने कुरामा म ढुक्क छु। तपाईँलाई अर्को सानो सर्टमा उसमा ल म केही व्यक्तिहरूको नाम छ मैले टिपेको छु होइन, तपाईँ के आउँछ दिमागमा झट्ट?
हजुर। ओहो।
त्यो धेरै कुरा लामो भन्नु परेन, छट्ट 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 भन्दा हुन्छ। पैसा,
अति आवश्यक कुरा।
ज्ञान,
ज्ञान त झन् नभई नहुने कुरा भयो।
प्रकाश सपुत,
दाइ
सुनिल विक
भाइ,
मात्रै,
अब यही नै काफी हो नि भाइ।
आमा,
आमा आमा।
अन्तर्वार्ता,
अन्तर्वार्ता अलिकति गाह्रो कुरा।
मान्छे,
मान्छे पृथ्वीको एउटा प्रजाति,
त्यति मात्रै।
त्यति मात्रै।
अब के त अन्तिम अन्तिममै आयौँ। भर्खरै तपाईँको दुईवटा गीत ट्रेन्डिङमा छन् होइन,
हजुर
एउटा त चलचित्र बसन्तबाट भयो, अर्को चाहिँ द फिरन्तेबाट छ।
हजुर हजुर।
दुइटै एकदमै सशक्त अब जीवन्त छन्, तर म अहिले मैले सुन्न चाहेको चाहिँ कहिलेकाहीँ तपाईँको गीतले भनेको कुराहरू आफूलाई नै फिल हुने भएर बुढो भयो, त्यो सुनौँ अलिकति।
हस्, धन्यवाद। हुन्छ। आँगनको डिलमा बसी हेर्छु पारी पारी, आँखै अघि जान्छ उमेर बोकी यादको भारी। कहाँ छुटे साथी सङ्गी, कहाँ छुट्यो बैंस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ। ती दिन गए यी दिन आए, मै खाने गालामा दारी पलाए। नाथे उमेर जाँदो रहेछ हातैमा गन्दा गन्दै, हेर्दा हेर्दै बुढो भइयो। यही
अन्तिममा सानो एउटा उपहार छ तपाईँको लागि। यो उपहार चाहिँ मेरो मित्र चित्रकार हुनुहुन्छ, एकदमै राम्रो चित्र बनाउनुहुन्छ, विष्णुश्री लमजुङको हुनुहुन्छ, यहीँ काठमाडौँ बसेर काम गर्दै हुनुहुन्छ, कर्म गर्दै हुनुहुन्छ।
ए हो र। आहा।
अनि वैचारिक हिसाबले पनि अनि कलाको हिसाबले पनि तपाईँको प्रशंसक पनि हो होइन।
ओ धन्यवाद।
अनि तपाईँको लागि उहाँले एउटा सानो गिफ्ट पठाउनु भएको छ। सर एकचोटि यो क्यामेरामा अटाउँछ कि अटाउँदैन हेरिदिनुहोस् त।
ओहो, यो के गिफ्ट हो, क्यामेरामै नहटाउने?
यो गिफ्ट चाहिँ देखाऊँ त, यहाँ के छ?
ए ओहो,
ल, यो चाहिँ मैले हाम्रो चित्रकार विष्णुश्रीजीको तर्फबाट, नेपाल फाइन आर्ट ग्यालरीको हुनुहुन्छ उहाँको, यो तपाईँलाई हस्तान्तरण गरेँ।
ल आहा, ल हस्। ओहो कस्तो राम्रो। के भन्नुभयो अरे उहाँको नाम?
विष्णुश्री।
ल हस्, thank you विष्णुश्रीजी, कस्तो राम्रो। ल म सोचिरहेको थिएँ एउटा घरमा चाहिँ राम्रो मलाई चित्र चाहिँ राख्नु मन छ भनेर, यो जस्तो राम्रो मेरो लागि त अरू हुनै सक्दैन। ल एकदमै मन पऱ्यो, thank you so much है।
ल अब उहाँ अहिले काठमाडौँ बाहिर हुनुहुन्छ, फर्केपछि भेटेर कफी खाउँला, अरू कुरा गरौँला।
स्योर, ल स्योर, हस् धन्यवाद।
अहिले चाहिँ यो समय, तपाईँको उपस्थिति, तपाईँको विचार, तपाईँको अनुभव र म माथिको विश्वासको लागि फेरि पनि मेरो तर्फबाट आभार। मैले भने फिरन्ते र बब्लु दुवैजनालाई, दुइटै कलाकारलाई होइन, मेरो प्रिय बब्लु पनि मेरो प्रिय हो, देवेन्द्र बब्लु पनि, म त्यो फ्लेभर पनि कन्टिन्यू सुन्न चाहन्छु होइन।
होइन छ क्या यो यसलाई यो फरक नबनाइदिनु न यस्तो।
होइन,
अब त्यो दुइटै छ, एउटै हो।
त्यसमा किन पनि छ भने फिरन्ते अलि बढी मनोवैज्ञानिक र उसमा गयो जस्तो मलाई फिल भएको, तर देवेन्द्र बब्लु चाहिँ समाज ज्यादा थियो क्या, मेरो बुझाइ है। त्यो भएको भएर त्यो दुइटै कुरा सँगसँगै गयो भने झन् ब्युटिफुल हुन्छ, अघिको त्यो चित्र जस्तै।
हजुर हजुर, हुन्छ हुन्छ, म कोसिस गर्नेछु। हस्
र फेरि पनि बसेर यसरी कुराकानी गर्ने अवसरहरू जोड्दै जाउन्। तपाईँको साङ्गीतिक यात्राको प्रत्यक्षदर्शी, साक्षी र प्रशंसक भइराख्न पाइयोस्।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।